रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो गाजल नलाए हुन्छ। घाँस काट्नु परेको छ यहाँ। पहिलो साथी जाँदैछु है छाया मायाको लागि घाँस बोकेर है। यो घाँसको अहिले खासै छैन, दुधीलाई दिनु पऱ्यो नि त, त्यो टाढोबाट ल्याउनुपर्छ है। जाँदैछु है त। के छ मेरो माया र छाया आइपुग्यो यार। र छायाको लागि नि हौ, खोलेको लागि आराको लागि आएको अलिक गाह्रो छ यार। यो भिजेर भिजेर नि तपाईँहरूको यो हतपति बोल्दैन क्या। माया र छाया जिन्दगी यस्तै छ। जिन्दगीमा आफू सेटिस्फाई हुनु सक्नु पऱ्यो अरे, जिन्दगी नै सेटिस्फाई हुन्छ भन्छ। सुख पायो भने नआत्तिनु, ए नरमाउनु, दुःख पायो भने नआत्तिनु भन्छ होइन। अनि कसैको लैलैमा लागेर एकैचोटि उक्सी पनि नहाल्नु भन्दो रहेछ। कसो हो, आफू जस्तो छ त्यस्तै हुनु पऱ्यो नि होइन। अब जे छ त्यसमै टार्नु पऱ्यो, अर्को ढर्रा गर्नु हुँदैन जिन्दगीमा भन्दो रहेछ। म चाहिँ माया र छायाको बिछ्यान सफा गर्ने कार्यक्रम है। ए हाते औजार लाएर चाहिँ होइन, यस्तो यस्तो पन्जा लाउनु पर्छ, पन्जा लाएर दिनु पऱ्यो नि त होइन, दिने अब है। हाताको मैलो सुनाको थैलो के गर्न धनले, साग र सिस्नो खाएको बेस आनन्दै मनले भन्थ्यो। यस्तै हो होइन जिन्दगीमा, यस्तो हो। अब अझै भने नि सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, यस्तो आफू जे छ त्यही गर्नुपर्छ होइन। त्यो हो होइन माया, यो मेरो माया, ठुलो छाया। बर्खामा अलिकति बिचरा अलिकति हिलो हिलो हुन्छ, अलिकति है। मैले भनिहाल्यो, कसैको उसमा लाग्नु हुँदैन है। काम भनेको चाहिँ म यो यस्तै हो मेरो ड्युटी है, बिहानको ड्युटी दिउँसोको हुन्छ, गर्नुपर्छ। हाताको मैलो सुनाको थैलो के गर्नु धनले, साग र सिस्नो खाएको बेस आनन्द मनले भन्छ लक्ष्मीप्रसाद देवकोटा हो त अन्त होइन। मनमा शान्ति हुनु पऱ्यो नि त है। मन खुसी छ भने उयो नै हुँदैन नि होइन। आनन्द शान्ति गाईको गोबर, लक्ष्मीको गोबर ठ्याक ठ्याक गरेर चाहिँ सुइँ सुइँ उडाइदिनु अन्त उनीहरूको दुध खानुपर्छ हामीले होइन। दुध खाने भएपछि यो थुनलाई किन मऱ्यो भने हो है। अब गुलाम अलीले भने जस्तो नि, के छ र दिउँ तिमीलाई मैले कसैले भनेर ल्याएको थिएँ, दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कसैले भनेर। आमा, यही हो हाम्रो चाहिँ रियाज चाहिँ यहीँ हुन्छ क्या। कहिले गाउनु पऱ्यो नि त होइन। यस्तै गर्दै रियाज अब सरगम गरौँ भने हार्मोनियम पक्रिने बेलामा सिकल पक्रिनु पर्ने हुन्छ, उठ्ने बित्तिकै के गर्नु, सिकल पनि होइन नि, बित्तिकै यसो किचनको उयो गऱ्यो है, यस्तै हो है त। र सबैजनालाई के भन्छु भने हामी जे जस्तो छौँ त्यसमै खुसी हुनुपर्छ। अरूले चाहिँ तपाईँको कुन के गर्यो अरे भनेको त्यसको पछि लाग्यो भने आफ्नो चाहिँ बर्बाद हुन्छ, बर्बाद बर्बाद भन्छ नि एकजना हाम्रो त्यो मान्छेहरू बर्बाद भन्थ्यो, बर्बाद हुन्छ, बर्बाद। त्यसै कारणले अरूको उयसमा लाग्नु हुँदैन है। त्यो भन्दै यो भिडियो जसले हेर्नुहुन्छ नि सक्दो सेयर पनि गरिदिनुहोस् होइन। अर्को पनि तपाईँहरूलाई म यसरी बनाउँदै जान्छु। मैले अहिले भन्न खोजेको के हो भने नि, हामी मान्छे भइसकेपछि एकअर्कामा ईर्ष्या पनि गर्नु हुँदैन। कसैले के गर्दैछ भने भन्नाले त यस्तो गर्दो रहेछ, यस्तो यस्तो गर्दो रहेछ, यस्तो यस्तो गर्दो रहेछ भनेर राम्रो कामको लागि फेरि माथि जाँदैन नि। एकजनाले चाहिँ अलिकति काम बिगारेको होस् त, त्यसले वल्लो घरदेखि पल्लो घर गर्छ, पल्लो घरकोले माथिल्लो घर भन्छ, माथिल्लो घर तल्लो घर, तल्लो घरकोले माथिल्लो घर, बारी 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 खलास। गोलेले राम्रो काम गरेछ भने जस्तो हल्ला हुँदैन। गोले चाहिँ पहिला पनि तान्थ्यो, अहिले पनि सुरु गरेछ बजियाले भने चाहिँ गरोस् त, देश हल्लिन्छ हौ, देश हल्लिन्छ। स्वदेशमै नै होइन विदेशसम्म हल्लिन्छ क्या, मिनटमा पुग्छ। त्यो कुरा चाहिँ याद राख्नु है। त्यसै कारणले सबैलाई भन्दैछु है, राम्रो काम राम्रो राम्रो काम गरियो भने खासै। त्यसै कारणले त गु भनेको गनाउँदो रहेछ भनेर राम्रो कारण त्यो रहेछ नि त है। ओके, चिनी गुलियो हुन्छ, चिनीको बास्नै आउँदैन खासै है, हो कि नि त। भन्नु परेको कुरा बुझ्नु होला नि। ल है, सबैजनाले यसो लाइक कमेन्ट सेयर है, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल युट्युब च्यानललाई मेरो। म यसरी नै तपाईँहरूसँग पुरानो पुरानो गीतहरूलाई चाहिँ गाउँदै हाल्छु। त्यो मैले आफ्नै लाग्यो भने पछि म बुढो हुँदाखेरि मैले खोलेर हेरौँ न होस् होला, आफ्नै गीत नभए भने आफ्नो गीत त हालिहाल्छु बिस्तारै। अब रेकर्ड गरेको छैन, पहिला रेकर्ड गरेको आजको हामी कोपिला, त्यो मेरो गीत हो नि, हेर्नुहोस् है। त्यसको भिडियो सिडियो केही छैन, त्यो मैले त्यत्तिकै एडिट गरेर बनाएको, तपाईँ हेर्नुहोस्, त्यसले पनि काम गर्छ तपाईँहरूलाई। त्यसको शब्द मेरो भाइ लच्छु गोलेको हो, सङ्गीत र स्वर मैले गरेको। रेकर्ड काठमाडौँको सप्तक रेकर्डिङ स्टुडियो कमलदीमा भएको 2065 सालमा, आजभन्दा धेरै 15 वर्ष अगाडि, 16 वर्ष अगाडि है। त्यसको एरेन्जर र उयो हुनुहुन्थ्यो सन्देश नेपाली, सायद उहाँ अहिले पनि अमेरिकामै हुनुहुन्छ होला। उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्थ्यो। त्यो भन्दै मैले अहिले भनेको कुरो बुझ्नु पनि ओके, सक्दो सेयर गर्नुहोस् है। हात्ताको मैला सुनाको थैला के गर्नु धनाले, साग र सिस्नो मुसी मुसी क्या आनन्द मनाएर मासु भात खाएर च्याङ च्याङ भन्छ, साग र भात खानु हुन्छ है। ओके भाइ, अर्कोमा भेटौँला है। माया छायाको लागि चाहिँ आउनु पऱ्यो ल। Thanks.